सजिलोसँग बस्नुहोस्। सजिलोसँग बसेर शरीरलाई सोझो सिधा राखिदिनुहोस्। देब्रे हात तल, दाहिने हात माथि, दुई बुढी औँठालाई छुवाइदिनुहोस्, दुई बुढी औँलालाई। मुखलाई बन्द गरिदिनुहोस्, आँखालाई ढेप्काइदिनुहोस्। यानि मांस चक्षु भन्ने मासुको आँखालाई बन्द गरेर भित्रीको ज्ञान चक्षु भन्ने ज्ञानको चक्षु, ज्ञानको आँखालाई उगारिदिनुहोस्। हो त ज्ञानको आँखाले पहिला मनलाई एकाग्र बनाउनको निम्ति सम्पूर्ण होसलाई मुखको अगाडि ल्याउनुहोस्, अनुहारको अगाडि टक्क जो कि श्वास प्रश्वास गरिन्छ त ध्यानको समाधिको आलम्बन आश्वास प्रश्वासमा मनलाई केन्द्रित गरिदिनुहोस्। जसरी मुख बन्द गर्ने बित्तिकै नाकबाट श्वास भित्र आउँछ, बाहिर निस्किन्छ, श्वास आउने जाने क्रम हुन्छ त हो त्यसमा होस बनाउने, श्वासलाई आलम्बन गरिदिने, श्वासको आड लिएर मनलाई अडाउने, मनलाई एकाग्र गर्ने। यसरी गर्नाले के फाइदा हुन्छ त? कामहरू धेरै प्रकारका छन्, कुनै न कुनै काम गर्दा केही न केही लाभ हुन्छ त। यसरी आँखा बन्द गरेर भित्र ज्ञानको आँखा उगारेर चाहिँ आइरहेको गइरहेको श्वासलाई जान्नाले के चाहिँ लाभ हुन्छ? That is a question. त यो मन बडा चञ्चल र अति चपल, त यो मनमा केही न केही कुरा त खेलि नै रहन्छ। त यसरी कुरा खेल्दा पनि यो मनमा प्राय गरेर कस्तो कुरा खेल्छ त? कुशलपट्टिको चिन्तन हुन्छ कि अकुशलपट्टिको चिन्तन चाहिँ धेरै हुन्छ त भन्दाखेरि भगवान बुद्धको वचन अनुसार भन्नुपर्दाखेरि धम्मपद अष्टक कथामा यो मन भनेको पापस्मिङ रमति मनो, अकुशलमा धेरै रमाउने गर्छ अरे यो मन। त्यसकारणले अहिले यसरी श्वास प्रश्वासमा होस बनाइदिने बित्तिकै मनमा भएका ती नराम्रा कुविचारहरू, कुधारणाहरू एकछिन हटिहाल्छन्। एकैछिन भए पनि अकुशलबाट बाँच्न पाइन्छ, त्यो पनि ज्ञानसहित। श्वास आइरहेको छ, त्यसलाई जान्दिरहनु भएको छ। श्वास गइरहेको छ, त्यसलाई जान्दिरहनु भएको छ। जानेको ज्ञान भइरहेको छ। अनि फेरि यो जानेको कुनै बनावटी हो त, जानेको कुनै असही हो त भन्दा होइन, सत्य हो। सत्य नै धर्म हो। त प्रत्येक प्राणीले जबसम्म जीवित रहन्छन् तबसम्म श्वास प्रश्वास चलिरहन्छ। यो रियल ट्रुथ हो, सही सत्य हो। त हामीले सही सत्य चिजलाई जानिरहेका छौँ, कुनै क्रिएट गरेर होइन, कुनै बनाएर होइन।
जे जस्तो छ स्वाभाविक। श्वास आइरहेको छ, त्यो आउँदाखेरि जान्दाखेरि ज्ञान भइरहेको छ। श्वास गइरहेको छ, जान्दा ज्ञान भइरहेको छ। साथै मन पनि एकाग्र भएको छ, मन पनि शान्त छ। त्यो श्वासलाई जानिरहेको समयमा मनमा कुनै प्रकारको शोक, सन्ताप, चिन्ता, डाहा, पीडा, आरिस, रिस, जसरी काम, क्रोध, लोभ, मोह, माया, मात्सर्य, सत्काय दृष्टि आदि गरेका 10 संयोजन केही पनि अकुशलले ठाउँ लिन पाउँदैन। मनमा कुशल चेतना उत्पन्न भइरहेको छ, त्यो पनि ज्ञान सम्पयुक्त, ज्ञानले सहित भएको। त श्वास प्रश्वासमा होस बनाउँदै जानुहोस्। भगवानले हाम्रो नन्द भिक्षुलाई उपदेश गर्नुभएको गाथा पनि स्मरण गर्न लायकको छ। जसरी अभाविता मन, भाविता नगरेको मन, छाडा छाडिएको यो मनमा धेरै अकुशल हुन्छन्। मनमा नै काम, क्रोध, लोभ, मोह, माया, मत्सर्य, इच्छाहरू, चाहनाहरू धेरै वृद्धि भएर क्लेशहरू थुप्रिरहेको हुन्छ। त्यसको लागि भगवानले एउटा उदाहरण दिएर भन्नुभएको छ। के को उदाहरण दिनुभएको छ त भन्दा भगवानले घरको छानोको उदाहरण दिनुभएको छ। हे मेरा प्रिय पुत्र पुत्रीहरू हो, जसरी घरको छाना राम्रोसँग छाइएको छैन भने अथवा घरको ढलानलाई राम्रोसँग ढलान गरिएको छैन भने वर्षातकालमा पानी चुने सम्भावना धेरै हुन्छ। त पानी चुयो भने के हुन्छ त? दुःख हुन्छ। राति सुत्ने समयमा हाइसुखै सुत्न सकिँदैन, किन? पानी चुहेको छ जतैततै। त त्यस्तै हो, जुन व्यक्तिको मन भाविता गरेको छैन, जुन व्यक्तिको मनलाई दमन गरिएको छैन, जुन व्यक्तिको मन दाइएको छैन, दाउनु भनेको जस्तो पहाडमा, गाउँमा, तराईतिर खेती किसान गर्नेहरूलाई धेरै अनुभूति हुन्छ, यस कुराको जानकारी हुन्छ। उनीहरूले खेतीबारी गर्दाखेरि गोरुहरूले, भैँसीहरूले जोत्न पर्ने हुन्छ। त एकैचोटि कुनै पनि गोरुलाई हलोमा नारेर जोत्न त हुँदैन, त्यसलाई पहिला दाउन पर्छ, त्यसलाई गाडामा हिँड्नलाई सिकाउन पर्छ। दाउनु भनेको सिकाउने, अभ्यास गराउन पर्ने हुन्छ। त यो मन पनि अकुशलमा रमाउने, चारैतिर दगुर्ने, हुँदा नखाँदाको कल्पना गर्ने, जिउनु छ वर्तमानमा त बितेको अतीतको कुरालाई सोचेको छ, त्यसैमा दुखित भएको छ, सुखित भएको छ। जिउन छ वर्तमानमा, एट प्रेजेन्टमा, फ्युचरको कुरामा चिन्तन गर्छ, भविष्यमा, भोलि पर्सि यो त्यो, बडा व्याकुल हुन्छ, बडा दुखित हुन्छ। अनि जी मलाई त शान्त नै छैन, शान्ति नै छैन, कहाँबाट शान्ति हुन्छ? जिउने कला नै आएन, जिउन नै जान्दैन। त सज्जनवर्गहरूले सर्वप्रथम आफ्नो मनलाई आश्वास प्रश्वासमा राख्नुहोस्। श्वास भित्र आउँछ, जानिदिनुहोस्। श्वास बाहिर निस्किन्छ, जानिदिनुहोस्। त मनलाई यतिमै केन्द्रित गरेर टक्क अडाउनुभयो, भने अकुशलबाट बाँचिन्छ, मनमा कुशल पुण्यहरू उब्जनी भएको हुन्छ। त यसरी नै थोपा थोपा गरेर गाग्रो भरिए जस्तै पुण्यहरू पनि त्यसरी नै आज अलिकता भोलि अलिकता थोरै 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 गर्दै पुण्यको रास बनाउनुपर्छ। किन? प्रत्येक प्राणीलाई सुखको चाहना छ, सुखको इच्छा छ। सुखको कारण के हो त भन्दा पुण्य। यो चाहिँ लौकिक दृष्टिकोणको भनाइमा। त सज्जनवर्गहरू होस बनाइराख्नुहोस् र भगवानले यथागारं दुच्छानं वुड्ढी समति वोच्चति एवं अभावितं चित्तं रागो समति वोच्चति। यथागारं दुच्छानं, यथा जस्तै, घाराङ भनेको घरको, छन्नङ भन्ने छानालाई, दुच्छन्नङ राम्रोसँग छाइएको छैन। कुनै पनि भवनको, कुनै पनि हलको, कुनै पनि घरको माथिल्लो ढलान चाहिँ राम्रोसँग ढलान गरिएको छैन भने त्यहाँबाट पानी चुहेर त्यहाँ बस्ने व्यक्तिहरूलाई, मानिसहरूलाई दुःख कष्ट दिए जस्तै एवं अभावितं चित्तं, एवं एवं प्रकारले नै अभावितं भाविता नगरिएको मन, नसम्झाइएको मन, नदाइएको मन, छाडा मन परी दगुर्ने यो मनमा पनि रागो समति उच्चति, काम क्रोध लोभ मोह माया राग आदिले सताइरहेको हुन्छ। मन भित्रभित्रै, बाहिरदेखि हेर्दा त नर्मल देखिन्छ, तर भित्रभित्रै त्यो व्यक्तिलाई शान्त छैन। उसको चाहनाहरू, उसको इच्छाहरू क्लेशले सताइरहेको हुन्छ। त वास्तवमा फोहोरी र मैल हुने पनि के हो त भन्दा जब तपाईँ हाम्रो मन चाहिँ फोहोर हुन्छ त्यसलाई वास्तवको फोहोरी र वास्तवको मैल भनिन्छ। भगवानले अर्को एक ठाउँमा रूपेण सङ्किलिठेन सङ्किल्ले सन्ति मानव रूपशुद्धं विसुजन्ति अनाखतं महेशिना। महेशिना सम्मा सम्बुद्ध भगवानले रूपेण हो यो 50 60 70 80 केजी भएको यो रूप चाहिँ सङ्किल्लेसेन फोहोर भयो, धुलो भयो, मैला भयो भने हो तो फोहोरलाई, हो तो मैललाई भगवानले त्यो चाहिँ फोहोरी व्यक्ति हो, मैलो व्यक्ति हो भनेर अनखतं भन्नुहुन्न। जस्तो रूपमा शरीरमा फोहोर मैला भयो भने त्यो व्यक्तिलाई वास्तवको फोहोरी मैलो व्यक्ति भनेर भनिँदैन। कसलाई चाहिँ फोहोरी र मैलो व्यक्ति भनिन्छ भन्दाखेरि जुन व्यक्तिको चित्त भन्ने मन चाहिँ दूषित छ, मनको भावनाहरू अलिकति पनि राम्रो छैन, मनमा अकुशलले भरिएको छ, कसैप्रति पनि सद्भावना छैन, बाहिरबाट हाँसेर देखाए तापनि मन भित्रभित्रै जलन भइरहेको छ। रूप जति नै राम्रो होस् तर मनै सफा छैन भने वास्तवको फोहोरी, वास्तवको मैल, वास्तवको क्लेश त्यसलाई हो भनेर भगवानले चित्तेन सङ्किलिट्ठेन सङ्किल्लेसन्ति मानव चित्ते शुद्धं विशुद्धन्ति इति विद्धं महेशिना। महेशिना सम्मा सम्बुद्ध भगवानले चित्तेन सङ्किलिट्ठेन, चित्त भन्ने यो जुन मन छ हो त्यो मन चाहिँ सङ्किलिट्ठेन, काम क्रोध लोभ मोह माया आदि 10 प्रकारका संयोजनहरूले भरिएको छ। जुन व्यक्तिको मनमा रत्तिभर पनि कुशल चेतना कुशल चित्त छैन भने वास्तवमा त्यो व्यक्ति बहुत ठुलो फोहोरी व्यक्ति हो। त हो त्यो फोहोरलाई कसरी सफा गर्ने त? अघि रूपमा भएको त्यो फोहोरलाई त नुहाइ धुवाइ गरेर स्याम्पू लगाएर चाहिँ घसेर तातो पानी आदि बनाएर चाहिँ नुहाएर सफा गर्न सकिन्छ साबुन आदि इत्यादिले। त त्यसरी रूपमा भएको त्यो फोहोरलाई त्यसरी साबुनले नुहाइ धुवाइ गरेर पनि धोएर पखाल्दा पनि त त्यो व्यक्ति शुद्ध भयो भनेर चाहिँ भगवान्ले अन्नखतं भन्नुहुन्न है। कुन व्यक्तिलाई चाहिँ भगवान्ले शुद्ध भन्नुहुन्छ त भन्दाखेरि जुन व्यक्ति अघि भनिएको मनमा दूषित छ, मनमा अति क्लेशले युक्त भइरहेको छ, त हो त्यो मनलाई उसले समाधिद्वारा पखाल्छ। समाधि भनेको अहिले हजुरहरूले आश्वास प्रश्वास होस बनाएर मनलाई एकाग्र गर्ने अभ्यास गर्दै हुनुहुन्छ। त समाधि क्षणिक समाधि भइदियो भने पनि निवरण भन्ने ती क्लेशहरू फोहोरहरू आफसे आफ एकछिन दबिएर गएका हुन्छन्। मन जति जति समाधि हुँदै आउँछ मन त्यति त्यति पवित्र हुँदै जान्छ। मन जति जति एकाग्र हुँदै आउँछ त्यति त्यति क्लेशहरू हटेर मन शान्त, सङ्लो, पवित्र, स्वच्छ, निर्मल, शान्त हुँदै आउँछ। अनि हो त्यो समाधिको आड लिएर जब विपश्यना क्षेत्रमा ओर्लिन्छौँ, खन्धको अनित्य स्वभाव, दुःख स्वभाव, अनित्य स्वभावलाई महसुस गर्छौँ त क्लेशहरू त्यति त्यति नै कम हुँदै जान्छन्, काटिँदै जान्छन्, क्षय हुँदै जान्छन्, नाश हुँदै जान्छन् र मन त्यति त्यति नै पवित्र र सङ्लो, स्वच्छ, निर्मल हुँदै आउँछ। त जुन व्यक्तिको मन चाहिँ पवित्र छ, जसले आफ्नो मनको फोहोरलाई सफा गर्छ, वास्तवमा शुद्धिकरण, वास्तवमा शुद्ध भएको व्यक्ति।